Management is what the modern world is all about.
दर्शकवृन्द नमस्कार। प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ। मुलुकको समसामयिक विषयहरू, त्यसका प्रमुख कारणहरू के हुन्, त्यसका चुरा कुराहरू के हुन् र त्यो समस्याहरू समाधान गर्नका लागि अबको बाटो के हुनुपर्छ, मूलत यो दुई तीनवटा प्रश्नहरूको छलफल गर्ने र त्यसबाट एउटा सही निचोड निकाल्ने यस कार्यक्रमको जमर्को हो। यहाँहरू हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल। सदा चाहिँ आज पनि म एक विशेष व्यक्तिसँग उपस्थित भइसकेको छु र म आज खास गरी हाम्रो मुलुकको नीति निर्माणमा हामी चुकेका र अप्ठ्यारा हाम्रा ठाउँहरू, के नीति निर्माण जुन ढङ्गले हुनुपर्थ्यो त्यो ढङ्गले भइरहेको छ त, र अबका नीति निर्माणहरू हामीले गर्दाखेरि कसरी अगाडि बढ्नुपर्छ र मुलुकमा खास गरी जेनजी आन्दोलनले खोजेका समस्याका समाधानहरू गर्नका लागि नीति निर्माणहरू कसरी अगाडि बढ्नुपर्छ। हामी सबैलाई थाहा छ, नीति भनेको केवल एउटा विचार र भावना मात्र बोकेको एउटा सेट होइन। यसले समाजको, मुलुकको र लक्षित वर्गको खास आवश्यकताहरू के हो र उनीहरूलाई कस्ता खालका नीति नियमहरू चाहिन्छ र त्यसले दूरगामी रूपमा कस्तो प्रभाव पार्छ भनेर व्यक्त गर्न सक्नुपर्ने एउटा नीति अथवा नियमहरू यसले बनाउन सक्नुपर्छ। खास गरी विकसशील राष्ट्रहरू किन विकसित भए भन्दा ती देशहरूले नीति निर्माणलाई अत्यन्तै प्राथमिकता साथमा राखे र वैज्ञानिक ढङ्गले नीति निर्माण उनीहरूले गर्न सके। र हाम्रो जस्तो मुलुकहरू खास गरी कम विकसित राष्ट्रहरूमा नीति निर्माणमा नै हामी अलिकति कमजोर रह्यौँ। यसो भन्नु त मलाई त्यति सहज लाग्दैन। खास गरी हाम्रो जस्तो देश चाहिँ नीति निर्माणमा र नीति कार्यान्वयन गर्नमा अलिकति एउटा असफल राष्ट्र भएको र एउटा केस यसका घटनाहरू नै अध्ययन गर्नका लागि उपयुक्त हो भनेर पनि यसरी पनि प्रतिक्रियाहरू विश्लेषण गर्ने गरिन्छ। यद्यपि मैले अघि भने मलाई यो कुराहरू भन्नु त्यति सहज चाहिँ लाग्दैन, तर वास्तविकता आफ्नै ठाउँमा छ। र संयुक्त राष्ट्रसङ्घको गत वर्षको मानव विकासको सूचाङ्कलाई हेर्दाखेरि पनि 193 मुलुकहरूमा हामी 146औँ स्थानमा छ। मूलत यो पनि के राम्रोसँगले सही ढङ्गले नीति निर्माण भइदिएको भए हामी मानव विकासको परिसूचाङ्कमा अझै हामी अगाडि बढ्ने थियौँ होला। मैले अघि भने अबको हाम्रो नीति निर्माणका प्रक्रियाहरू के हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ, मूलत आज म यिनै विषयहरूमा छलफल गर्नेछु। र यो विषयमा मसँग छलफल गर्नको लागि आज मसँग एक विशेष व्यक्ति हुनुहुन्छ जो नीति अनुसन्धान प्रतिष्ठानका शासकीय प्रबन्ध तथा नीति अनुसन्धान केन्द्रका प्रमुख पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु मेरो आजका विशेष अतिथि हुनुहुन्छ डाक्टर मुक्ति रिजाल। डाक्टर साहब नमस्कार।
धन्यवाद।
डाक्टर साहब कस्तो हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ, ठिकै छ।
आराम छौँ, यो त हाम्रो सामान्यतया नेपालीहरूको एउटा सोधनी गर्ने र कुरा गर्दाखेरि जस्तै जे पनि कस्तो छौँ भन्दा आराम छौँ भन्ने एउटा संस्कार रह्यो नि डाक्टर साहब।
हजुर।
के लाग्छ डाक्टर साहब एउटा विज्ञ व्यक्तित्व, शासकीय प्रबन्ध तथा नीति अनुसन्धान केन्द्रका प्रमुख, नीति अनुसन्धान प्रतिष्ठान जस्तो संस्थाको यसबाहेक पनि एउटा विशेष अनुसन्धानकर्ता हुनुहुन्छ, मुलुक आराम छ डाक्टर साहब?
मुलुक चाहिँ त्यति धेरै, मुलुकलाई त्यति धेरै सन्चो छैन। के चाहिँ भन्नु,
बिसन्चो कहाँ हो डाक्टर साहब, के हो,
अब धेरै पक्ष,
कहाँ दुख्छ डाक्टर साहब, मुलुकलाई कहाँ दुखिया छ?
धेरै पक्षमा मुलुकलाई चाहिँ धेरै ठाउँमा मुलुकलाई दुखेको छ। तर यहाँले के कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने यो नीतिको निर्माण गर्ने काम, नीतिलाई तर्जुमा गर्ने काम, नीतिको व्यवस्थापन गर्ने काम र नीतिलाई कार्यान्वयन गर्ने काम चाहिँ एउटा प्रमुख काम हो कुनै पनि राज्यको, कुनै पनि देशको। तर त्यो काममै हामी चाहिँ ज्यादातर त्यही काममै हामी राम्रोसँग कुशलतापूर्वक त्यो काम गर्न नसकेको अवस्था चाहिँ।
ओके, डाक्टर साहबले अनुभूति गर्दै हुनुहुन्छ मुलुकलाई दुख्नुको एउटा कारण चाहिँ नीति निर्माणहरू राम्रो भएन भन्ने खालको कुराहरूबाट गर्दै हुनुहुन्छ होइन डाक्टर साहब? किनभने नीति नै मुलुकको सामाजिक, आर्थिक र समग्र विकासको लागि एउटा कुञ्ज कि तत्त्व भनेको चाहिँ नीति नै हो। डाक्टर साहबले यसो भन्दै जाँदाखेरि मैले डाक्टर साहबलाई अघि मेरो अलिकति अगाडिको पृष्ठभूमिमा पनि भने, मानव विकास सूचकाङ्कलाई हेर्दाखेरि पनि 2024मा 0.601 मात्रै देखियो संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमको 193 देशहरूमध्ये 146औँ स्थानमा। डाक्टर साहब, हामी के हो यो विकास कसरी गर्नुपर्छ, हामी के गर्नुपर्छ, कसको लागि के गर्नुपर्छ भनेर हामी नीति निर्माणहरू गर्दा के हामी प्रष्ट हुन सक्दैनौँ, जान्दैनौँ, गर्दैनौँ? के हो डाक्टर साहब यो?
हामीले चाहिँ नीति तर्जुमा गर्दा, नीति निर्माण गर्दा जुन समुदायका लागि, जुन वर्गका लागि, जुन पक्षमा हामीले नीति निर्माण गर्न जान्छौँ त्यो समुदाय, त्यो पक्षको साङ्गो पाङ्गो अध्ययन पनि गर्दैनौँ। त्यो सरोकारवालाहरूलाई चाहिँ हामीले सोधनी पुछनी गर्ने, छलफल विचार विमर्शमा ल्याउने काम पनि गर्दैनौँ र हामीले बडो केन्द्रीकृत हिसाबले मनमौजी ढङ्गले नीतिहरूको तर्जुमा गर्छौँ र त्यो नीतिहरू को कार्यान्वयन हुन त्यसैले पनि धेरै गाह्रो छ र आम मान्छे जसको लागि त्यो नीति सरोकारको विषय छ उसलाई त्यो नीतिप्रतिको स्वामित्व, अपनत्व पनि चाहिँ बोध हुँदैन।
ओके, डाक्टर साहबले यो भन्दै गर्दा हामीलाई लाग्छ डाक्टर साहब, सैद्धान्तिक रूपमा अनुसन्धान निष्कर्ष र लक्षित क्षेत्रको विकासको आधारमा, प्रमाणको आधारमा नीति निर्माण गरिनुपर्छ भनेर डाक्टर साहबले भन्दै हुनुहुन्छ। एउटा साङ्गो पाङ्गो ढङ्गले गरिन्छ, नीतिको बारेमा उनीहरूलाई एउटा स्वामित्व लिन सकिरहेको छैनन्। त साङ्गो पाङ्गो किन गरिन्छ? कसले साङ्गो पाङ्गो गर्नु भन्यो हामीलाई? सामान्य एउटा जनतालाई त्यो नीतिको स्वामित्व लिनुपर्छ भन्ने कुरा के थाहा? सामान्य जनतालाई मुलुकमा नीतिले मलाई के गर्छ भन्ने कुरो के थाहा? त्यसको जिम्मा कसले लिने? डाक्टर साहबहरू जस्तो अनुसन्धानदाता सरकारले, कर्मचारी तन्त्रले कहाँ किन लिँदैन? कसले लिने त डाक्टर साहब?
अब यो चाहिँ
उनीहरूलाई त्यसरी भन्न त हामीले मिलेन नि त्यसलाई, होइन?
अब यो कुरा के हो भन्नुहुन्छ भने अब हामीहरूको जुन म नीति अनुसन्धान प्रतिष्ठानमा काम गर्छु होइन, र मेरो चाहिँ
हजुर प्लिज। एउटा एकदमै एउटा अत्यन्तै महत्त्वपूर्ण ठाउँमा डाक्टर साहब हुनुहुन्छ।
मेरो काम के हो भने नेपाल हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले कस्तो कामहरू गर्छ भने नेपाल सरकारले कुनै विषयमा अनुसन्धान गरिदिनु अथवा यो विषय हामीलाई चाहिँ आवश्यक छ, यो विषयमा अनुसन्धान गरिदिनु भनेर नेपाल सरकारले विषयको छनौट गर्छ र हामीलाई चाहिँ अनुसन्धान गर्न भनेर यो चाहिँ गत 2-3 वर्षबाट यस्तो खालको चाहिँ परम्पराको थालनी भएको छ र हामीले अनुसन्धान गरेर नेपाल सरकारलाई त्यो विषयमा अनुसन्धान गरेर नेपाल सरकारलाई त्यो प्रतिवेदन बुझाउँछौँ, हामीले नीति सिफारिसहरू गर्छौँ र कतिपय विषयहरूमा हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ सिफारिस गर्छौँ, त्यो चाहिँ प्रमाणको आधारमा, ज्ञानको आधारमा, इभिडेन्सको आधारमा, अध्ययनको आधारमा हामीले सिफारिस गर्छौँ। तर ती सिफारिस गरिएका विषयहरूको पनि नेपाल सरकारको तर्फबाट जति गम्भीरतापूर्वक चाहिँ लिनुपर्ने हो, तिनीहरूलाई चाहिँ नीतिमा इन्कर्पोरेट गर्नुपर्ने हो र नीतिमा इन्कर्पोरेट गरिसकेपछि ती नीतिहरूलाई कार्यान्वयन गर्नलाई जुन खालको तदारुकता चाहिँ सरकारी निकायहरूमा हुनुपर्ने हो, त्यसमा हामीले चाहिँ कमी कमजोरीको अनुभूति हुन्छ हामीहरूलाई।
ओके, डाक्टर साहबले दुईटा कुरा प्रमुख रूपमा भन्नुभयो। पहिलो कुरा नीति अनुसन्धान प्रतिष्ठानको कामहरू गर्दै गर्दा नेपाल सरकारले हामीलाई नीति निर्माण गर भनेर काम दिन्छ र हामीले गरेर चाहिँ दिएका छौँ, तर हामीले दिएका कुराहरूलाई नेपाल सरकारले जुन गम्भीरताका साथ लिनुपर्थ्यो त्यो लिएको छैन। डाक्टर साहबले यसो भन्दै गर्दा नेपाल सरकारले डाक्टर साहबहरूलाई, नीति अनुसन्धान प्रतिष्ठानलाई नीतिहरू बनाउँदै देऊ भन्दै गर्दाको त्यो अवस्था के नेपाल सरकारले साँच्चै नै यस्तो नीति बनाउनुपर्छ भनेर त्यो प्रश्न पार्न सकेको छ, अथवा डाक्टर साहबहरूले त एउटा इम्प्लिमेन्टिङ एजेन्सी अथवा एउटा कार्यान्वयन निकाय मात्रै भयो, उनीहरूले दिन्छ हामीले गर्छौँ, हामीले गरेर दिएको छौँ, उनीहरूले गर्नुपर्ने हो भन्छ। डाक्टर साहबहरूको त्यो सुरुमा उनीहरूले कस्तो नीति बनाउन दिन्छ, त्यो नीति यो ठिक छ या छैन, यस्तो नीतिमा जानुपर्छ भनेर डाक्टर साहबले त्यो स्टेक गर्ने, त्यो सरोकार राख्ने, नेपाल सरकारलाई त्यहाँनिर अलिकति त्यो कडी लाउने ठाउँ चाहिँ रहँदैन तपाईँहरू जस्तो व्यक्तित्वहरूको?
यस्तो यस्तो छ, हामीलाई चाहिँ नेपाल सरकारले एउटा कुनै विषयमा यो विषय चाहिँ यो वर्षको हाम्रो प्राथमिकताको विषय हो, यो विषयमा अनुसन्धान गरिदिनुहोस् भनेर अनुसन्धानका विषयहरू हामीलाई चाहिँ नेपाल सरकारले प्राथमिकताका साथ हामीलाई दिने गर्दछ
डाक्टर साहब, मैले अलिकति यहाँनिर डाक्टर साहबले भन्दै जाँदा त्यो विषयहरू प्राथमिकताका हो कि होइनन् भनेर चाहिँ थाहा पाउने चाहिँ के नेपाल सरकारले जुन विषयलाई प्राथमिकता भनेर आयो त्यो नै प्राथमिकता पर्छ?
भनेर त्यो नेपाल सरकारले होइन अब नेपाल हाम्रो के हो भने नेपाल सरकारको यो चाहिँ थिङ्क ट्याङ्क अथवा नेपाल सरकारलाई सहयोग गर्न भनेर नीतिका विषयहरूमा अनुसन्धान, अध्ययन अनुसन्धान गर्ने संस्था भएको हुनाले हामीले नेपाल सरकारसँग कोअर्डिनेसनमा नेपाल सरकारको आवश्यकतालाई सम्बोधन गर्ने गरेर हामीले काम गर्नुपर्ने हाम्रो म्यान्डेट हो। त्यसैले
म्यान्डेट हो, बाध्यता होइन डाक्टर साहब, जे दिन्छ प्राथमिकता भनेपछि त्यो नै हो भनेर मानिदिनु पर्यो।
त्यो प्राथमिकता हो कि होइन भन्ने विषय चाहिँ नेपाल सरकारले दियो भने त्यो प्राथमिकता यो हो कि होइन भनेर हामीलाई चाहिँ त्यसलाई एसेस गर्नुपर्ने, त्यसलाई चाहिँ स्क्रुटिनी गर्ने चाहिँ छुट छैन हामीलाई।
त्यो प्राथमिकतामा परेको छ डाक्टर साहब? ओके, तर पर्ने चाहिँ हो है।
त्यो प्राथमिकताको विषय हो कि होइन भनेर नेपाल सरकार यो हो कि होइन, हामीलाई यस्तो लाग्यो, नेपाल सरकारलाई लाग्यो भनेर चाहिँ हामीलाई यो प्राथमिकताको विषय होइन अथवा योभन्दा अर्को कुनै प्राथमिकताको विषय हो भनेर भन्ने स्कोप चाहिँ हाम्रो छैन।
ओके ओके, त्यो अधिकार छैन भनेपछि हामी एउटा कार्यान्वयन निकाय हो,
होइन, हामी सिफारिस गर्ने निकाय हो हाम्रो निकाय हो नेपाल सरकारलाई।
सिफारिस गर्ने निकाय, रेकमेन्डेसन हामी गर्छौँ।
अब नेपाल सरकारले कुनै एउटा विषय दियो, जस्तो यो वर्ष हामीलाई 10वटा जति विषयहरू नेपाल सरकारले दिएको छ होइन, अब त्यो विषयमा हामीले अध्ययन अनुसन्धान गर्छौँ र हामीले सरोकारवालाहरूसँग छलफल गर्छौँ, डेटाहरू ल्याउँछौँ, त्यसमा चाहिँ प्राथमिक प्रक्रियामै जान्छ।
ओके, ठिक छ, त्यो त प्रक्रियामा गइछ।
त्यसपछि हामीले नेपाल
डाक्टर साहब एउटा अनुसन्धानकर्ताको नाताले मात्रै मैले एउटा प्रश्न सोध्दै जाँदाखेरि डाक्टर साहबले लाग्छ, डाक्टर साहब सर एउटा विज्ञ पनि भएको नाताले जुन नेपाल सरकारले प्राथमिकताहरू भनेर छुट्याएर ल्याउँछन् प्राथमिकतामा, त्यो आफैमा कति वैज्ञानिक छ डाक्टर साहब?
अब त्यो चाहिँ नेपाल सरकारलाई लागेको विषय होला, कतिपय विषयहरू रेलेभेन्ट पनि छन्, हामीलाई लाग्छ त्यो विषय चाहिँ रेलेभेन्ट पनि होला होइन।
ओके ओके,
अब यो विषय यसरी रेलेभेन्ट हो, यसका पछाडि यो यो कारणहरू छन्, यसका पछाडि यो इभिडेन्सेसहरू छन्, यसरी हामीले यो छनौट गरौँ भनेर चाहिँ नेपाल सरकारले हामीलाई भन्दैन, विषयहरू तोकेर दिन्छ र त्यो विषयमा हामीले साँच्चीकै कुनै विषयहरू त अत्यन्त रेलेभेन्ट, अत्यन्त अर्जेन्ट र मुलुकको हित हुने खालका विषयहरू पनि छन् जुन विषय हामीले अध्ययन गर्छौँ। यो आधारमा यो गर भनेर नेपाल सरकारले हामीलाई आधारहरू किटेर अथवा यो आधारमा हामीले छनौट गऱ्यौँ, तपाईँहरूले गर्नुहोस् अथवा नीति अनुसन्धान प्रतिष्ठानले गरोस् भनेर भन्ने चाहिँ कुराहरू हुँदैन। नेपाल सरकारको तर्फबाट हामीले मन्त्रालयहरूबाट सबैबाट गर्दा गर्दै यसरी चाहिँ हामीले अध्ययन गरेर विषयहरू छनौट गऱ्यौँ, हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यसपटक नीति अनुसन्धान प्रतिष्ठानले यी विषयहरूमा फोकस गर्नुपर्छ भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हामीलाई चाहिँ त्यो विषयहरू चाहिँ छनौट गरेर दिन्छ।
दिन्छन्।
अब छनौटका आधारहरू के के थिए होइन, र कसरी छलफल भयो, कसरी छनौट गरियो भन्ने बारेमा हामीलाई त्यति चाहिँ थाहा हुँदैन।
त्यो चाहिँ नेपाल सरकारमै भर पर्ने कुरा आयो होइन डाक्टर साहब?
आयो
तर डाक्टर साहबलाई भित्री मनमा चाहिँ काहीँ कतै नेपाल सरकारको प्राथमिकताका विषयहरू, क्षेत्रहरू पनि साँच्चै नै वैज्ञानिक ढङ्गले, आवश्यकताको आधार ढङ्गले यसरी गर्नको लागि चाहिँ हामी अनुसन्धानदाताहरूले चाहिँ त्यो अगाडिको चरणमा नै यो ढङ्गले चाहिँ स्टेक गर्न पाए, सरकार राख्न पाए, कन्सर्न गर्न पाए अझै राम्रो हुन्थ्यो जस्तो तपाईँ एकजना विज्ञ र अनुसन्धानकर्ताको नाताले डाक्टर साहबको विचारमा आउँछ कि आउँदैन?
अथवा मलाई चाहिँ लाग्ने त के हो भने नि, यो वर्षको अर्जेन्ट र इमर्जेन्ट विषयहरू के के हुन् होइन, मुलुकले चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू के के हुन्, तपाईँहरूले चाहिँ के गर्नुहोस्, छनौट गर्नुहोस्, स्टेक होल्डरसँग कुरा गर्नुहोस्, त्यसपछि त्यो विषयहरू हामीलाई प्रपोज गर्नुहोस् भनेर नेपाल सरकारले भनेको भए सायद त्यो छनौटका आधारहरू स्पष्ट हुन्थ्यो होला होइन।
ओके ओके ओके
तर कहिलेकाहीँ के हुन्छ भने हामीले पनि अब नेपाल सरकारसँग चाहिँ हामीले अलाइन गरेर हामीले काम गर्नुपर्ने हुन्छ होइन।
ओके, डेफिनेटली त्यसमा त
अब हामीले यत्तिकै हाम्रै हिसाबले नेपाल सरकारको चाहिँ थिङ्क ट्याङ्क अर्गनाइजेसन होइन, अब नीति अनुसन्धान प्रतिष्ठान उसले रिसोर्स उसले दिएको छ, उसैको जनशक्ति भएपछि नेपाल सरकारसँग इम्बेडेड भएर काम गर्नुपर्ने हुन्छ।
ओके आफैमा राइट, पछि त्यो त छँदैछ।
त्यसैले नेपाल सरकारले हामीलाई कुनै विषय तोकेर दियोस् र त्यसैमा अडेर चाहिँ काम गरौँ भन्ने हाम्रो चाहना हुन्छ। तर नेपाल सरकारले यहाँले भने जस्तै होइन, यो वर्षका विषयहरू के के हुन सक्छन्, महत्त्वपूर्ण विषयहरू, ती विषयहरू तपाईँहरूले छनौट गर्नुहोस् र हामीलाई प्रपोज गर्नुहोस्। त्यसपछि ती मध्येबाट अझै तपाईँहरूले प्रायोरिटाइज गरेर के के विषयलाई तपाईँले 1 2 3 मा राख्नुहुन्छ त्यो चाहिँ दिनुहोस् भनेर भन्न पाएको भए सायद राम्रो हुन सक्थ्यो।
ओके, सायद राम्रो हुन्थ्यो।
किन
यो कुरा त हामी स्वीकार गर्छौँ होइन डाक्टर साहब? यो वर्षको लागि the most urgent र मोस्ट इम्पोर्टेन्ट इस्युहरू, मुद्दाहरू चाहिँ हामी देख्छौँ भनेर
हामी इन्डिपेन्डेन्ट एउटा चाहिँ रिसर्च अर्गनाइजेसन भएको हुनाले अब शासकीय हिसाबले मुलुकलाई चाहिँ सञ्चालन गर्नुपर्ने हिसाबले, राज्यले सम्बोधन गर्नुपर्ने हिसाबले सायद नेपाल सरकारका पनि आफ्नो प्राथमिकता छन् होला र त्यसैले पनि अब छन् होला।
कारणले। ओके ओके। अब डाक्टर साहबले यसो भन्दै जाँदा हामीले अप्ठ्यारो नमानिकन भन्ने नै हो भने कैयौँ हाम्रा एउटा राजनैतिक विचारबाट पनि हामी प्रभावित छौँ होला अथवा वैचारिक विचारबाट पनि प्रभावित छौँ होला यी नीतिहरू बनाउँदै गर्दा। डाक्टर साहब, विज्ञको नाताले, अनुभवको नाताले हामी यो राजनैतिक र वैचारिक विचारभन्दा धेरै माथि उठेर नीतिहरू बनेको छन् अथवा हाम्रो नीतिहरूमा कति राजनैतिक र कति वैचारिकताले प्राथमिकता पाएको छ र त्यसको हिस्सा कति रहन्छ?
अब हेर्नुहोस्, यो नीति भनेको चाहिँ अब कहिलेकाहीँ के हो भने नि, यो अब नीति भन्ने विषय चाहिँ अब राजनीतिक विषय पनि हो।
प्रभावित छ नि होइन डाक्टर साहब?
जस्तो कि अब नीति हाम्रो संविधान छ होइन, अब संविधान त हाम्रो चाहिँ फन्डामेन्टल ल हो, फन्डामेन्टल पोलिसी डकुमेन्ट त्यही निश्चित हुन्छ होइन।
मान्नै पर्छ, हरेक कुरा त्यसैबाट निर्देशित छ। हजुर डाक्टर साहब।
अब जस्तो मानव अधिकारका कुरा छन्, मौलिक अधिकारका कुरा छन्, हाम्रा नीति निर्देशक सिद्धान्तहरू छन्, राज्यले के के गर्ने, नागरिकका लागि कस्तो अधिकारहरू सुनिश्चित गर्ने, कस्तो चाहिँ ग्यारेन्टी गर्ने। जस्तो भनौँ न, अब तपाईँ शिक्षा, स्वास्थ्य, आवास, रोजगारी जस्ता कुराहरू राज्यले चाहिँ नागरिकलाई चाहिँ हामीले ल ग्यारेन्टी गर्छौँ भनेर संविधानमै कबुल गरेको छ, मौलिक अधिकारको रूपमा त्यहाँ चाहिँ व्यवस्था गरेको छ भने अब त्यो डकुमेन्ट त आखिरी के हो भने एउटा कन्सेन्सस डकुमेन्ट हो होइन, पार्टली त्यो पोलिटिकल डकुमेन्ट पनि हो होइन, र राजनीतिक दलहरूले को सहमतिमा बनेको गरेको।
सही कुरा छ। ओके, एक आपसमा गरे हुन्।
र त्यसपछि के पनि हुन्छ भने जस्तो कि यो नीतिको विषय छनौट गर्दाखेरि कहिलेकाहीँ वार्षिक नीति तथा कार्यक्रम आउँछन् नेपाल सरकारको तर्फबाट होइन।
हो, सही कुरा।
त्यो आउने विषयमा अब नेपाल सरकारले यो वर्ष हामीले यो यो गर्छौँ भनेर त्यहाँनिर चाहिँ कमिट गर्छ होइन, यो वर्ष यो गरिनेछ, यो गरिनेछ, यो गरिनेछ भनेर कमिट गर्छ भने कहिलेकाहीँ हामीलाई चाहिँ त्यहाँ चाहिँ कमिट गरेका विषयहरू पनि लो अनुसन्धान गरेर ती कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू पनि त्यहाँ आउँछन् होइन।
ओके ओके
त्यसले गर्दाखेरि के हो भने नि यो पार्टली पोलिटिकल कुरा पनि हो, तर पोलिटिकल कुरा भए तापनि नीतिको अनुसन्धान गर्दाखेरि, नीतिको चाहिँ तर्जुमा गर्दाखेरि फेरि त्यहाँनिर के हो भने त्यो पोलिटिकली मोटिभेटेड हुँदैन त्यो। त्यसमा के हुन्छ भने त्यसमा इभिडेन्सेसहरू, त्यो स्टेक होल्डरका निडहरू, त्यसपछि अरू विभिन्न प्रायोरिटीहरूले, विभिन्न खालको इभिडेन्सेसहरूले, डेटाहरूले त्यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ।
ओके ओके। डाक्टर साहबले यो भन्दै हुनुहुन्छ, अब यो एउटा सर्वमान्य नै छ, हाम्रो जति पनि नीति छ सरकारको लागि एउटा विशिष्ट सार्वजनिक सरकारको सम्बोधन गर्ने विशिष्ट संवैधानिक जनादेश प्राप्तको लागि एउटा अवधारणात्मक मार्गचित्र हो नै। यसमा दुई मत चाहिँ रहेन होइन। सार्वजनिक एउटा नीतिको प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्ने चाहिँ नि हुन्छ। तर डाक्टर साहबसँग मैले यो कुराहरू गर्दै जाँदा हामी हाम्रो नीति बनाउँदाखेरि डाक्टर साहबले अघि एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा हुनुपर्छ भन्ने कुराहरू यो भन्नलाई त राम्रै हो डाक्टर साहब, सुन्नलाई पनि यो कुराहरू राम्रै छ। तर हामी के यो प्रमाणको आधारमा, वास्तविकताको आधारमा हाम्रो नीति, मेगा नीति, ठुलो नीति अथवा जुन यो क्षेत्रगत नीतिहरू प्रष्ट भइदिएको भएदेखि मुलुकको अवस्था त योभन्दा अलिक माथि अगाडि नै बढ्थ्यो होला नि, हामी त्यति प्रष्ट त हुन सकेनौँ नि त डाक्टर साहबले भन्दै गर्दाखेरि, होइन र?
तपाईँको होइन, तपाईँको चाहिँ दृष्टिकोण होइन, एकदम म चाहिँ सहमत छु तपाईँले। हाम्रो चाहिँ नीतिहरू कसरी बन्दो रहेछ भने अलिकति अब अहिले सुधार हुँदैछ। अहिले म चाहिँ कम्प्लिटली फेरि एकदमै हाम्रो चाहिँ भद्रगोलै छ, हाम्रो चाहिँ एकदमै हचुवाकै भरमा बन्छ भनेर म भन्न चाहिँ अब अहिले चाहिँ
डाक्टर साहब सुधार हुँदैछ भनेर डाक्टर साहबले एउटा अत्यन्तै राम्रो सकारात्मक कुरा एउटा यहाँले सूचित गर्नुभयो। सुधार हुँदैछ भनेर सकारात्मक कुरो डाक्टर साहबले इङ्कित गरेको, नोटिस गरेको के हो डाक्टर साहब? के कुरामा सुधार हुँदैछ?
सुधार के हुँदैछ भने पहिले पहिले हामीले सुन्छौँ कि नीतिहरू चाहिँ अब मन्त्रालयमा मन्त्रालयका कर्मचारीहरू अथवा नेपाल सरकारका चाहिँ पदाधिकारीहरू अथवा नेपाल सरकारका मन्त्रीहरू अथवा उहाँहरूकै चाहनामा पनि र पर्याप्त अध्ययन बिना, पर्याप्त चाहिँ सरोकारवालाहरूको सँग चाहिँ परामर्श नगरिकन अथवा त्यसको चाहिँ निडहरूको एसेसमेन्ट नगरिकन एउटा चाहिँ यो मेरो पालामा यस्तो नीति बनाइयो अथवा यस्तो ऐन बनाइयो भनेर जस लिने हिसाबले पनि नीतिहरू बन्ने गरेको चाहिँ सन्दर्भहरू
ओके, मेरो पालामा हाम्रो पार्टी हुँदा, हाम्रो दल हुँदा, हाम्रो सरकार हुँदा, म मन्त्री हुँदा।
हुँदा यस्तो नीति बनाइयो, यस्तो गरियो भन्ने खालको जुन एउटा सन्दर्भ थियो कुनै बेला, अब बिस्तारै त्यो सन्दर्भ चाहिँ परिवर्तन भएको अथवा त्यो सन्दर्भ परिमार्जन भएको चाहिँ स्थिति देखिन्छ। अहिले चाहिँ के गर्न लागिरहेछ भने एउटा नेपाल सरकारले कुनै एउटा नीतिको मस्यौदा गर्यो भने, हैन, नेपाल सरकार लाग्यो कि अब यो नीति बनाउनु पर्छ भन्ने लाग्यो भने, नीतिको मस्यौदा गर्यो भने त्यसको ड्राफ्ट चाहिँ नीति अनुसन्धान प्रतिष्ठानमा पठाएर र यो नीतिलाई कहाँ कहाँ सुधार गर्नुपर्छ, यसमा सरोकारवालाहरूको धारणा के छ, तपाईहरूले छलफल गरेर परामर्श गरेर यसलाई चाहिँ एकदम परिपक्व डकुमेन्टको रूपमा चाहिँ पठाइदिनु पर्यो भनेर अहिले चाहिँ धेरैजसो नीति नेपाल सरकार पछिल्ला दिनको कुरा गर्दैछु, अब अलिकति है यसरी चाहिँ हचुवाको भरमा बनाउनु हुँदो रहेछ, हामीले सरकारी कर्मचारी र हामी चाहिँ मात्रै मिलेर र सरोकारवालालाई पनि थाहा छैन, कुनै उसलाई पनि थाहा छैन, एकदमै पार्टी एकदमै चाहिँ यो डिस्कसन नगरिकन, स्टेक होल्डरसँग कन्सल्टेसन नगरिकन र कुनै एउटा ज्ञानको चाहिँ आधार नलिकन, इभिडेन्सेसहरू जेनेरेट नगरिकन, अब विभिन्न ज्ञानहरू हुन्छ नि, जस्तो अब ब्युरोक्रेटिक ज्ञान, अब एउटा गभर्नेन्स नलेज होइन, यो नीतिका लागि चाहिन्छ।
ठिक छ,
त्यसपछि अब वैज्ञानिक
ओके ओके। डाक्टर साहब यसो गरौँ न, एउटा उदाहरणै लिउँ न। डाक्टर साहबको एउटा अन्डरस्ट्यान्डिङमा, बुझाइमा रहेको, मलाई लाग्छ मैले यो कुराहरू गर्दै जाँदा नेपाल सरकारले त्यस्तो चाहिँ के गरेछ त नीति अनुसन्धान प्रतिष्ठानसँग, डाक्टर मुक्ति रिजालसँग कुरा गर्दै गर्दा भनेर सायद हाम्रा आदरणीय दर्शकहरूलाई यो जिज्ञासा हुनसक्छ। डाक्टर साहबको अनुभवमा केही छ विगतमा अथवा वर्तमानमा नेपाल सरकारले नीति अनुसन्धान प्रतिष्ठानसँग एउटा यस्तो कुरामा चाहिँ हामीसँग सरोकार लिएको थियो, हामीले यस्तो गरेका थियौँ र त्यसको चाहिँ हामीसँग सल्लाह लिएको कारणले नीतिले यो गर्दाखेरि चाहिँ मुलुकमा अथवा जनतालाई अलिकति यो खालको भएको भन्ने डाक्टर साहबसँग त्यस्तो कुनै एउटा उदाहरणहरू छ? यद्यपि डाक्टर साहबलाई म चाहिँ एउटा विद्यार्थीको नाताले एउटा यो वस्तुगत प्रश्न सोधेँ डाक्टर साहबलाई मैले।
एउटा हामीलाई चाहिँ पछिल्लो पटक एउटा हामीले अध्ययन गरेका थियौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा। नेपाल सरकारले हामीलाई भन्यो, यो कृषि मन्त्रालयले यो अध्ययन गरिदिनु होइन, यसको यो चाहिँ यसको मध्यावधि समीक्षा टाइपको गरेर यो परियोजनालाई कन्टिन्यू गर्ने कि नगर्ने अथवा के गर्ने भनेर चाहिँ हामीलाई चाहिँ एक खालको यसको चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने भन्दा पनि यसको चाहिँ रेलेभेन्स के हो त, सान्दर्भिकता के हो, यसका कमी कमजोरी के हुन्, यसका सकारात्मक पक्ष के हुन् भनेर स्ट्रेङ्थ विकनेसेसहरूको बारेमा एसेसमेन्ट को बारेमा प्रधानमन्त्री कृषि परियोजना त्यसमा हामीले अध्ययन गऱ्यौँ होइन, हाम्रा साथीहरूले अध्ययन गर्नुभयो।
ए ओके ओके, कृषि परियोजनामा डाक्टर साहब? ओके
त्यहाँ चाहिँ अब एग्रिकल्चर साइन्टिस्टहरू हुन्छ, एग्रिकल्चर इकोनोमिस्टहरू पनि हुनुहुन्छ, उहाँले अध्ययन गर्नुभयो।
ओके ओके,
त्यसपछि नेपाल सरकारलाई एउटा सुझाव दियो हामीले, यो क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ, यो क्षेत्रमा म कृषिको विज्ञ होइन तापनि मलाई थाहा छ
ए ओके, सही कुरा, अनुसन्धानदाता हुनुहुन्छ नि त डाक्टर साहब।
र म विज्ञ होइन, र त्यसपछि नेपाल सरकारलाई दिएको सुझावको आधारमा त्यो चाहिँ परियोजना अहिले के भयो भने त्यसलाई चाहिँ फेरि चाहिँ निरन्तरता दियो र तर परिमार्जन सहित निरन्तरता दिइरहेछ भर्खर।
दिएको छ। ए ओके, त्यो एउटा उदाहरणीय रूपमा हामी लेख्न सक्छौँ होइन डाक्टर साहब?
सक्छौँ त्यसलाई।
ठिक छ, डाक्टर साहबले त्यो एउटा राम्रो एउटा सुझाव दिनुभयो, सिफारिस गर्नुभयो।
र पछिल्लो पटक एउटा म पछिल्लो पटक एउटा छोटो चाहिँ एउटा के भने नि, अहिले भर्खरै अब यो विदेशमा बस्ने नेपालीहरूका लागि मतदानको चाहिँ मताधिकारको बारेमा आगामी निर्वाचनलाई टार्गेट गरेर अब नेपाल सरकारले हामीलाई चाहिँ नीति अनुसन्धान पर्छ एउटा अध्ययन गरिदिनुहोस्, यो कति सम्भव छ, कति फिजिबल छ, के गर्नुपर्छ, अन्त अन्तका अभ्यासहरू के छन्, यो कसरी गरेका छन् अरू मुलुकहरूले र हामीले चाहिँ के गर्न सकिन्छ अथवा सकिँदैन भन्ने बारेमा अथवा एउटा अध्ययन गर्नु पर्यो।
ओके ओके, छोटोमा उदाहरण सेयर गरेँ डाक्टर साहब, म नि आउँछु। ए ओके, यही आउने आगामी निर्वाचनलाई लक्षित गरेर डाक्टर साहब? राइट राइट,
यो त एकदमै ठुलो छ, अदालतले पनि आदेश दिइसकेका विषय हो धेरै वर्ष अगाडिदेखि होइन, अदालतले विषय हो।
हो हो हो, जल्दो बल्दो मुद्दा हो नि त डाक्टर साहब यो त, सही कुरा, सही कुरा।
यो नेपालको नागरिकलाई मुलुकको चाहिँ स्वामित्व दिनलाई पनि, अरू बाहिर बस्ने नेपालीहरूलाई पनि नेपालकै बारेमा स्वामित्व दिनलाई, पार्टिसिपेट गराउनलाई यहाँको प्रोसेसमा, डेमोक्रेटिक प्रोसेसमा त्यो जरुरी छ भनेर नेपाल सरकारले हामीलाई अरायो अथवा लेखेर दियो। यसरी हामीले अध्ययन गऱ्यौँ र छोटो समयमा बडो मेहनतपूर्वक अध्ययन भयो। त्यसमा हाम्रो चाहिँ नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ कार्यकारी अध्यक्ष लगायत सबै साथीहरू मिलेर एउटा अध्ययन चाहिँ गरियो, नेपाल सरकारसँग प्रस्तुतिकरण पनि गरियो, दियो, त्यसपछि निर्वाचन आयोगसँग पनि छलफल गरियो होइन, त्यसपछि मन्त्रालयका उहरूसँग पनि गरियो, प्रधानमन्त्री कार्यालयसँगमा पनि त्यो गरियो, अन्त मन्त्रीहरूलाई पनि त्यो हाम्रो अध्ययन प्रतिवेदन हामीले सेयर गऱ्यौँ होइन, ड्राफ्ट सेयर गऱ्यौँ।
दियो होइन डाक्टर साहब? ओके
तर अब कस्तो चाहिँ भयो भने त्यो चाहिँ निर्वाचन आयोगले अब त्यो पनि बाध्यतै होला, अब 6 महिनाको समय छ, त्यसका लागि त अलिक टाइम लिनुपर्ने त स्वाभाविकै होला होइन।
ओके, होला,
त्यो म्यानेजमेन्टको हिसाबले, तयारीको हिसाबले, प्रिपेयर्डनेसको हिसाबले सम्भव भएन भनेर हामीले चाहिँ ठ्याक्कै रोड म्यापै ऐनहरू यो सुधार्नुपर्छ, त्यसपछि यसरी यति हामी यति देशमा यति नेपालीहरू छौँ, यसरी 4-5वटा वेहरू बताइदिएर यसरी यसरी गर्न सकिन्छ भनेर एकदम
सम्भव। यसरी हेर्नु पर्यो डाक्टर साहब। त्यसो भए नेपाल सरकारले एउटा यो प्रयास गर्यो अथवा गर्नको लागि गर्यो, यो फेरि छलफलको विषय होला। यतातिर आएर निर्वाचन आयोगलाई पनि त्यो प्रस्तुत गरियो, दियो, यहाँहरूले आफ्नो कार्य पनि पुरा गर्नुभयो भनेपछि निचोड भन्ने हो भने यो आउने निर्वाचनमा यो यहाँले दिएको सिफारिस यो कार्यान्वयन हुने अवस्था छैन होइन डाक्टर साहब?
भएन भएन भएन।
यसलाई मैले यसो भन्दै जाँदा म त व्यवस्थापनको विद्यार्थी, म अलिक समाजशास्त्रको विषय, म अलिकति सकारात्मकै मान्छे हो भनेपछि स्रोतहरू यत्रो गरियो गरियो, यो चोटिलाई भएन, अब अर्कोचोटि हुने निर्वाचनलाई के हो, त्यो बेला नि हुन्छ कि हुँदैन भनेपछि धेरै जसो हामी गर्नको लागि मात्रै गरिँदो रहेछ भन्ने देखियो होइन?
होइन, मैले यहाँनिर एउटा कुरा भन्न खोजेँ हजुरलाई। हामीले जुन नीतिहरू बनाउँछौँ नि, बनाउन खोज्छौँ अथवा हामीले पटक्कै हाम्रो प्लानिङ चाहिँ हुँदो रहेछ यो होइन। हामीले यो सायद एउटा ठुलो चाहिँ हाम्रो कमजोरी, हाम्रो चाहिँ एउटा कमजोरी के हो भने कुनै एउटा मुलुकलाई जस्तो भनौँ न अरू बाहिर चाहिँ एउटा नीतिको थालनीदेखि त्यसलाई चाहिँ अन्तिम रूप दिँदासम्म 5-7 वर्ष 9-10 वर्ष लगाएर, जस्तो स्विजरल्यान्डमा चाहिँ 13 वर्ष लाग्छ अरे एउटा नीति चाहिँ को थालनी।
ओके ओके ओके, हो हो,
त्यहाँ त अब रेफरेन्डम हुन्छ, त्यसपछि विभिन्न प्रोसेसबाट जनतासम्म त्यो नीति चाहिँ पास गर्नलाई 13 वर्ष, एभरेजमा 13 वर्ष लाग्छ अरे। तर त्यो नीति पास हुँदासम्म सबै जनतालाई थाहा हुन्छ, कार्यान्वयन गर्ने कुरामा समस्या हुँदैन।
ए ओके,
भनेपछि हामी कहाँ अब यति हतारमा, मैले एउटा चाहिँ उ गरेको, यति हतारमा यत्रो विषय थियो, अदालतले चाहिँ यो अदालतले धेरै अगाडि 4-5 वर्ष अगाडि नै लो है, नेपाल सरकारले यो बन्दोबस्त गर्नुपर्छ, निर्वाचन आयोगले यो गर्नुपर्छ भनेर क्याटेगोरिकल यो क्याटेगोरी तरिकाले गर्न सकिन्छ भनेर एकदम विस्तृत रूपमा अदालतले चाहिँ तपाईँको दिएको आदेशलाई पनि कार्यान्वयन गर्नलाई अब नसक्ने अवस्था भयो।
हो त डाक्टर साहब होइन, हामी के भयो भने भोक लाग्नु थाल्छ अनि त्यसपछि खेती गर्ने, धान चामल खोज्ने भन्ने जस्तो कुरा आयो होइन डाक्टर साहब?
हाम्रो चाहिँ त्यो चाहिँ एकदमै कम।
अवैज्ञानिक डाक्टर साहब यसरी हेरौँ नि त, डाक्टर साहबको कुरालाई म अलिकति कहाँनिर सहज पार्न चाहेँ भने म धेरै अब यो सैद्धान्तिकमा जाँदिनँ, नीति निर्माणका धेरै चरणहरू छन् होइन, त्यो एउटा विद्यार्थीले अध्ययन गर्ने कुराहरू छन्। डाक्टर साहब नेपालको सन्दर्भमा चाहिँ हामी तयारी, कार्यान्वयन र त्यसको अनुगमन, यो तिनवटामा हामी चुकेको चाहिँ कहाँनिर हो नीति निर्माणमा? नीति निर्माण तयारीकै बेलामा यथेष्ट छलफल, तयारी त भयो, त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन गरिसकेपछि त्यसपछि तपाईँको चाहिँ नि अनुगमन गर्ने, त्यो के भइरहेछ भनेर त्यो हाम्रो कहाँ चुकेको छ, हाम्रो यसमा हाम्रो मेकानिजम कार्यविधि कहाँ छ?
हेर्नु न, यो तिनै चरणमा, तिनै फेजमा तपाईँले भन्नुभयो भने यो तयारी फर्मुलेसनको फेज होइन, त्यहाँ पनि कमी कमजोरी छ।
ओके
पर्याप्त जुन जुन ढङ्गले चाहिँ नीतिको विकल्पहरूमा छलफल हुनुपर्ने, नीतिलाई विश्लेषण गरेर कुन नीति बनाउने भन्ने बारेमा जुन पर्याप्त मात्रामा चाहिँ छलफल भएर नीतिको एजेन्डा सेटिङ गर्नेदेखि लिएर र त्यो नीतिको चाहिँ तयारी र त्यसको तर्जुमामै पनि एकदमै ठुलो चाहिँ उ छ होइन। त्यसमा चाहिँ त्यो प्रोसेस चाहिँ पुग्दैन। हामीले त धेरै टाइम लिएर, धेरै डेलिभरेसन, धेरै परिपक्वताका साथ यो गर्नुपर्ने काम छ तयारीमा पनि। कार्यान्वयनमा यहाँले भन्नु, कार्यान्वयनमा त अब नीतिको चाहिँ कसले कार्यान्वयन गर्नुपर्ने हो, कसको जिम्मेवारी हो सम्म चाहिँ थाहा नभएका नीतिहरू पनि पर्याप्त नीतिहरू छन्।
छन् होइन, बनाउनको लागि बनाइयो होइन।
बनाइयो। अनुगमन त यहाँनिर हामीले एउटा अध्ययन गरेका थियौँ नीति अनुसन्धान प्रतिष्ठानबाट, तपाईँको यो जस्तो त्यो पनि नीति हो, जस्तो उपल्लो सदनले, राष्ट्रिय सभाले नेपाल सरकारलाई कतिपय निर्देशनहरू दिन्छ समितिले होइन, त्यहाँ 4-5वटा समिति, 4वटा समितिहरू छन्, जस्तो नेसनल एसेम्ब्लीमा राष्ट्रिय सभाका गरेको छ।
ओके ओके, हो हो, संवैधानिक प्रावधानले त्यो गरेको छ। ओके,
उनीहरूले चाहिँ नेपाल सरकारलाई यो गर्नु ऊ गर्नु गर्नु भनेर बेला बेलामा यस्तो नीतिहरू जस्तो यो यस्तो आदेशहरू दिने, निर्देशन दिने कुरा हुन्छ, तर एउटा पनि चाहिँ एक दुईवटा बाहेक हामीले एउटा अध्ययन गरेका थियौँ के सेलेक्टिभ उसको चाहिँ राष्ट्रिय सभासँग मिलेर हामीले अध्ययन गरेको त तपाईँको करिब चाहिँ 70-80 चाहिँ प्रतिशत ती निर्देशनहरू, ती आदेशहरू को चाहिँ नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्दैन, त्यो पटक्कै सक्दैन, कार्यान्वयन गर्दैन, कतिपय थाहै छैन त्यो निर्देशन गरेको छ भन्ने कुरा छ।
तर गरिँदैन होइन, सक्दैन होइन,
र तपाईँले अनुगमन भन्यो नि, कार्यान्वयन हामीले दिएका निर्देशनहरू कार्यान्वयन भयो कि भएन भनेर पर्याप्त चाहिँ त्यो उसले पनि समितिले पनि अनुगमन गर्दैन।
हेर्दैन। डाक्टर साहब त्यो त म अलिकति यसमा अहिले यो कुरालाई पनि म अलिकति निकालौँला। कुलिङ अफकै लाई पनि हामीले देखि नै हालियो होइन, गरेको थियो कर्मचारीबाट भएन भनेर नि यत्रा खालका कुराहरू आए होइन डाक्टर साहब? त्यो खैर छलफलका त्यो छुट्टै विषय रहला, त्यो नीति नै कसरी जाँदो रहेछ त भन्ने कुरा त एउटा आयो पनि आयो। डाक्टर साहबले अलिकति भन्दै हुनुहुन्छ नीति निर्माणको क्रममा हाम्रो एकदमै एउटा कमजोर हाम्रो संरचना डिजाइनिङ, पूरक नीतिहरू फेरि हाम्रो त यहाँ अप्ठ्यारो त यो छ नि होइन डाक्टर साहब, एउटा र अर्काको बिचको त्यो तालमेल, स्रोतहरूको अनुचित बाँडफाँड अनि अलिकति राजनैतिक हाकिम र निजामती कर्मचारीहरूको अलिकति ओभरल्यापिङ भूमिकाहरू, यो तिन चारवटा कुराहरूले चाहिँ हामीलाई जकडो होइन, परिपूरक नीतिहरू होइन, वन मन्त्रालयसँग अर्को मन्त्रालयको, अर्को मन्त्रालयसँग अर्को मन्त्रालयको एउटा रुख नकाटिँदाखेरि कैयौँ वर्ष पिच गर्न नपाइने होइन।
होइन, अब यो विषय होइन, मन्त्रालय होइन एउटा हो एकदम समन्वय छैन, अन्तर विषयगत समन्वय पनि छैन, अन्तर संरचनागत समन्वय पनि छैन। त्यो नीति के बनाएको छ, त्यो नीति बनाउँदाखेरि जस्तो भनौँ न, कुनै एउटा वन मन्त्रालयले कुनै एउटा नीति बनाए या कृषि मन्त्रालयले बनाए या कुनै नीति बनाउँदाखेरि नि अर्को मन्त्रालय त्यससँग सम्बन्धित अरू नीतिहरू के छन्, समन्वय कहाँ गर्नुपर्छ, कुन संयन्त्रलाई कहाँ चाहिँ गर्नुपर्छ भन्ने बारेमा पर्याप्त मात्रा कमजोर छौँ।
हामी अत्यन्तै कमजोर छौँ।
त्यो एकदमै त्यो हुँदैन। वास्तवमा त्यो नीति बनाएपछि त्यो अनुसारको ऐन बनाउनु पर्यो, त्यो अनुसारको स्रोत साधनको विनियोजन गर्नु पर्यो, त्यो अनुसारको चाहिँ कर्मचारी संयन्त्र चाहियो।
ओके, अब यसरी हेर्नु डाक्टर साहब, डाक्टर साहबलाई म अलिकति सजिलो कहाँबाट पार्न चाहेँ भने हाम्रा नीति निर्माणहरू गर्दै जाँदा हाम्रो यो संरचनागत समस्या, स्ट्रक्चरल प्रब्लम चाहिँ कहाँनिर हो, केले चाहिँ जकाडेर चाहिँ हामी अलिकति असफल भइरहेको छौँ?
हजुर।
डाक्टर साहब यसमा अनुभव, यसको मूल्याङ्कन के हो?
अब हेर्नुहोस् न, अहिले यो सङ्घीयता आएपछि नि, अब एउटा मात्रै मैले उदाहरण दिन्छु यहाँलाई। हामीहरूले अब सङ्घीयताको अर्थ चाहिँ हाम्रो संविधानको ढाँचालाई हेर्दाखेरि तीन तहको सरकार छ होइन, तीन तहका चाहिँ आफ्ना आफ्ना अनुसूचीहरू छन् होइन।
हो हो, छन्। ओके,
तीन तहको सरकारमा एउटा सरकारभन्दा अर्को सरकार ठुलो या सानो होइन, सबै बराबर हुन् भनेर संवैधानिक मान्यता छ होइन।
आफ्नो क्षेत्रमा।
आफ्नो आफ्नो क्षेत्रमा अधिकार क्षेत्र छ, म्यान्डेट छ।
ओके,
अब केन्द्रको आफ्नो म्यान्डेट छ, सङ्घको, प्रदेशको आफ्नो म्यान्डेट छ, स्थानीय तहको आफ्नो आफ्नो म्यान्डेट छ। एकले अर्कालाई चाहिँ हस्तक्षेप नगर्ने, आफ्नो म्यान्डेटमा चाहिँ इन्डिपेन्डेन्टली काम गर्न पाउने, त्यो चाहिँ संवैधानिक व्यवस्था छ र त्यससँग सम्बन्धित ऐन पनि बनाएको छ।
ओके,
अन्तर सरकार समन्वय ऐन भनेर छ, त्यस्ता संयन्त्रहरू पनि छन् होइन। राष्ट्रिय समन्वय परिषददेखि अन्तर प्रदेश समन्वय विभिन्न संयन्त्रहरू बनाएका छन् होइन। र हामी कहाँ के छन् भने संयन्त्र छन्, ऐनहरू छन् र संविधानले त्यत्रो तीन तहको सरकार बनाएको छ। तर के छ भने नि, तीन तहको सरकार भनेको तीन ठाउँमा नीतिहरूको निर्माण हुन्छ। नीति बनाउने संविधानले तीनटा सरकारहरूलाई नीति बनाउने जिम्मा दिएको छ आफ्नो आफ्नो अधिकार सूचीको आधारमा। तर कुरा कहाँ के हुन्छ भने नि, धेरैजसो चाहिँ विषयहरूमा जस्तो त्यहाँ साझा अधिकारका विषयहरू छन् होइन। अब केन्द्र
ओके, प्रदेश र स्थानीयमा।
स्थानीय र केन्द्रको पनि तीन तहको सरकारको बिचमा कङ्करेन्ट विषयहरू छन्।
ओके,
ती विषयहरूमा चाहिँ नीतिगत अस्पष्टताको कारणले गर्दाखेरि होइन, अब त्यहाँ के भनिएको छ भने सङ्घले बनाउने नीतिहरू सङ्घको नीतिसँग बाजिनु हुँदैन, प्रदेशले चाहिँ सङ्घका नीतिहरूसँग बाजिने गरी चाहिँ आफूले नीति बनाउनु हुँदैन, ऐन बनाउनु हुँदैन भनेको छ होइन। त्यो साझा विषयहरूमा कतिपय महत्त्वपूर्ण विषयहरू शिक्षा लगायतका विषयहरू चाहिँ साझामा पनि छन्। त्यसैले तल स्थानीय तह, प्रदेश र सङ्घको बिचमा यो नीतिगत अधिकार क्षेत्रको बाँडफाँडमा जुन खालको अस्पष्टता छ नि, त्यसले गर्दाखेरि कतिपय नीतिहरू बन्न सकेका छैनन् होइन।
सङ्घमा। ओके, छैन। ओके ओके
र फेरि अर्को कुरा के छ भने हाम्रो त केन्द्रीकृत मानसिकता छ र सङ्घले सबै विषयमा अहिले पनि के देख्छु भने मैले छलफलमा त्यहाँ प्रदेश सरकार छ, यो उसको जिम्मेवारीको विषय हो, उसँग छलफल गर्नुपर्छ, कन्सल्टेसन गर्नुपर्छ र स्थानीय तहको सरकार छ, शिक्षा जस्तो विषय, माध्यमिक शिक्षा जस्तो विषय चाहिँ स्थानीय तहको विषय हो, त्यसमा उसलाई पनि अनबोर्ड गर्नुपर्छ भन्ने जस्तो जुन चाहिँ कुराहरू हो नि, त्यतातिर चाहिँ पटक्कै ध्यान नगएर उही हाम्रो एकात्मक शासन व्यवस्थाको जस्तो चाहिँ सिंहदरबारको तर्फबाट अथवा
हो हो। ओके नै ओके डाक्टर साहबले यो भन्दै हुनुहुन्छ, म ठ्याक्कै डाक्टर साहबले यो कुरा भन्दै जाँदा अलिकति म कहाँ जोड्न चाहेँ भने नि, एउटा कुरो हामी नीतिका कुरा गर्दै जाँदा नीति बनाउनको लागि नीतिगत रूपमा स्पष्टता भइएन एउटा कुरा। डाक्टर साहबले दोस्रो कुरो कहाँ भन्दै हुनुहुन्छ भने हामी सिंहदरबारको मानसिकता कुरा गर्दै हुनुहुन्छ। हुन त मान्छेहरू भन्छन् पनि होइन, अब सिंह पुग्यो दरबार पुगेन भनेर अलिकति एउटा यो व्यङ्ग्यात्मक भनाइहरू पनि छ। डाक्टर साहब मैले यहाँनिर भन्न खोजेँ, हाम्रो मानसिकतामा चाहिँ अलिकति त्यो क्रान्तिकारी भावना आएन होइन, माइन्डसेट रिभोल्युसनाइजेसन चाहिँ हाम्रो भएन, हामी एकदम पुरानैमा छौँ होइन।
रूपान्तरणकारी भएन।
एक्ज्याक्टली डाक्टर साहबलाई मैले त्यही शब्द प्रयोग गर्न खोज्दैछु, ट्रान्सफर्मेसन अफ पोलिसी चाहिँ नभएको होइन, एकाङ्की मनोगतै रूपमा भयो होइन।
अहिले पनि त्यो छ। हामीलाई के लाग्यो भने अब त्यो पुरानो हामी सबै के छौँ, पुरानो ढङ्गमा काम गर्ने बानी बसेको छ हामीलाई। हाम्रो त अब हेर्नु न, नेपाल सरकारको जुन शासन संयन्त्र हो नि, प्रशासन संयन्त्र हो नि, त्यो त हामी सबै भनौँ न त्यो पुरानै संयन्त्रमा चाहिँ ट्रेन्ड मान्छेहरू छौँ, त्यसैमै दीक्षित मान्छेहरू छौँ।
ओके, भनेपछि अलिकति हाम्रो जे छ त्यो पुरानोलाई एउटा सस्टेनिङ त्यसलाई नै धानेर मात्रै गइराखेको देखियो होइन डाक्टर साहब?
हाम्रो र आफ्नो अधिकारहरू भर्सक चाहिँ आफूले गरिरहेछ, नीति आफूले निर्णय गर्ने कुराहरू होइन, आफ्नो चाहिँ जुन हालीमुहाली हो त्यो हालीमुहाली चाहिँ तल न बाहिर तल नदिउँ भन्ने राजनीतिक तहमा पनि त्यो छ, प्रशासनिक तहमा पनि त्यो छ, तपाईँ हामी चाहिँ अब जान्ने बुझ्ने मान्छेहरूको तहमा पनि त्यही छ।
ओके, गएबाट बाहिर जान नचाहने। ओके, अब हाम्रो चाहिँ के भयो भने डाक्टर साहब, हाम्रो केही परिवर्तनहरू केही नीतिहरू चाहिँ एकदमै कहिलेकाहीँ हुन्छन्, सम चेन्ज कहिलेकाहीँ हुन्छ, तर एकदम गेम चेन्जिङ टाइपको हुन्छ परिवर्तन ल्याउने, त्यस्तो चाहिँ हामीले गर्न सकिएन।
सकेन। सायद यो जेनजीको आन्दोलन, मेरो विचारमा चाहिँ जेनजीको आन्दोलन नि हाम्रो संविधान पनि एकदमै हामीले ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन भने हो नि त, सङ्घीयता आयो, गणतन्त्र आयो होइन, यत्रो ठुलो चाहिँ तीन तहको सरकार भयो, यत्रो ठुलो अधिकार सिंहदरबार अधिकार गाउँमा जाने भन्यो।
जे छ त्यसलाई यथास्थितिमा राख्दै र चलाइरहने मात्रै भन्ने हो। म त्यसमा आउँछु डाक्टर साहब। हो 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 हो
यो सारा चिज हुँदाहुँदै पनि रोजगारीका क्षेत्रमा, शिक्षाको गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्ने पक्षमा, स्वास्थ्यका क्षेत्रमा होइन, र पूर्वाधार विकासका क्षेत्रमा केही काम भए तापनि वास्तवमा रूपान्तरणकारी कामहरू त हुन सकेनन् नि त।
सही कुरा, सही कुरा हो, हो नि डाक्टर साहब।
त्यसले गर्दाखेरि हेर्नु न यो सारा चिजहरू असन्तुष्टि त्यसरी त बढेको छ अहिले।
किनभने हो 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 किनभने अहिले आएर जेन्जीका मागहरू हेर्नुहोस्, उहाँहरूका एउटा आवश्यकताहरू हेरौँ होइन। किनभने डाक्टर साहब हामी कसरी यसलाई हेर्न सक्छौँ भने भोलिको संसार निश्चय नै अझ जटिलता छ होइन र, योभन्दा बढी तीव्र प्रतिस्पर्धी छ। अब यो भोलिको जटिल संसारलाई तीव्र प्रतिस्पर्धालाई सामना गर्ने खालको त्यो ढङ्गको माइन्डसेट रिभोल्युसनाइजेसन गरेर हामी जान सकेनौँ भने त हामी पछि नै रहन्छौँ नि त। अब डाक्टर साहबले मलाई अलिकति कहाँनिर मात्रै म करिब करिब म मेरो छलफलको म अन्तिम चरणमा पनि छौँ, यो सबै गर्नको लागि डाक्टर साहबलाई के लाग्छ? हामी थाहा छैन हामी गर्छौँ, थाहा छ तर हामी गर्दैनौँ, न थाहा छ न गर्छ, थाहा छ तर गर्दैन, यो कहाँ हो हाम्रो कुन अवस्थामा हो यो? के हो हामी यहाँ यसमा के हो डाक्टर साहब?
त्यो
मान्छे नपुगेको, पुगेर नगरेको, नपुर्याइएको, गर्न नसकेको, कहाँ के हो अप्ठ्यारो?
तपाईँले भनेको चाहिँ ठ्याक्कै मलाई चाहिँ के लाग्छ भने थाहा छ, केही कुरा थाहा नभएको होइन, यत्रो एक्सपोजर छ, तर के रहेछ भने नि त्यो थाहा भएर पनि व्यवहारमा काम गर्न चाहिँ त्यो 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 रूपान्तरण हुन, रूपान्तरण भनेकै त्यही हो होइन, त्यो
प्लिज। एक्ज्याक्टली, रूपान्तर त स्वरूपै चेन्ज भएर जाने हो नि डाक्टर साहब, त्यो पो रूपान्तरण हो त।
जाने हो नि होइन। त्यो हामीले त्यसमा स्वरूप चाहिँ हामीले के हो भने नि अब ट्रान्सफर्मेसन भनेकै पनि के हो भने हाम्रो आचरणमा रूपान्तरण, प्रक्रियामा रूपान्तरण, हो रूपान्तरण
हो हो, भ्यागुताको जीवन चक्रलाई सम्झिने हो नि डाक्टर साहब। सानो माछा ठुलो माछा हुने त प्रकृतिको नियम हो, त्यो भइहाल्छ, त्यो आकार बढ्ने त।
हुन्छ। अब यो होइन, अब rules transformation, process transformation, एटिट्युडिनल ट्रान्सफर्मेसन, यो सारा चिजहरू, अब यो सारा चिजहरू हुनुपर्ने हो।
okay,
हाम्रो चाहिँ के भयो भने अलिकति चाहिँ रुल्सहरू ट्रान्सफर्मेसन भयो होला हैन, जस्तो एउटा संविधानबाट अर्को संविधान भयो, अर्को ऐनबाट
गरिनुपर्छ है भनेर
त्यो पनि बाध्यता वस्तु भयो। तर हाम्रो प्रोसेसलाई हामीले ट्रान्सफर्म गरेनौँ, हाम्रो एटिच्युडलाई हामीले ट्रान्सफर्म गरेनौँ, हाम्रो भ्यालुजलाई ट्रान्सफर्म गरेनौँ।
मुख्य कुरा त्यहाँ छ नि त डाक्टर साहब।
अहिले पनि हेर्नुहोस् न, हाम्रो भ्यालुजहरू, हाम्रो सेन्ट्रलाइज्ड माइन्डसेटका भ्यालुजहरू, हाम्रो सेन्ट्रलाइज कल्चरका कुराहरूदेखि लिएर हाम्रो जुन पुरानो मानसिकता हो नि, काम गर्ने शैली, तौर तरिका, हाम्रो व्यवस्थापन सबै पुरानो भयो के। त्यसले गर्दाखेरि जुन ट्रान्सफर्मेटिभ जुन एउटा कल्चर हरेक क्षेत्रमा ट्रान्सफर्मेटिभ कल्चर चाहिँ हामीले एडप्ट गर्नुपर्ने हो, त्यो जरुरी छ।
ओके, त्यो जरुरत छ। अब डाक्टर साहबकै कुरालाई लिएर डाक्टर साहबले राम्रो पोइन्ट समाउनु भएको छ, म त्यही पोइन्ट लिएर मेरो आजको छलफललाई म अन्त्य गर्न चाहन्छु। अब डाक्टर साहबको अनुभवमा, डाक्टर साहबको विचारमा अलिकति हामी व्यावहारिक रूपले सोच्दाखेरि डाक्टर साहबले भन्दै हुनुहुन्छ हामीले अलिकति ट्रान्सफर गर्न सकेन र अबको एउटा इनोभेटिभ मोडेल, हामी यसलाई अभिनव भनौँ, एकदम नयाँ अबको एउटा मोडेल नमुना, अबको अभ्यास कसरी जानुपर्छ जसले गर्दा अहिले भइरहेका नीतिगत अस्पष्टतालाई नै प्रष्ट गरेर जाओस् र जेनजीहरूको भावनालाई पनि समेट्न हामी सकियोस्। अबको एउटा अभिनव मोडेल, इनोभेटिभ मोडेल नेपालको नीति निर्माणमा कस्तो हुनुपर्छ, डाक्टर साहबको सिफारिस के हुनुपर्छ? मेरो अन्तिम प्रश्न हो यो।
एउटा मलाई लाग्ने र मेरो सायद म बायस पनि हुन सक्छु, मेरो प्रिफरेन्स अथवा भनौँ न, मलाई चाहिँ के लाग्छ भने नि, यो हामीले यो जुन सन्निकटताको सिद्धान्त भन्छौँ कि प्रिन्सिपल अफ सब्सिडियारिटी होइन, यो भनेको के हो भने वास्तवमा यो शासकीय संरचनाको हिसाबले हेर्दाखेरि हामीले स्थानीय तहलाई जुन जिम्मेवारीहरू हामीले दिएका छौँ नि, अहिले चाहिँ हेर्नुहोस् न, आज पनि म एउटा एक ठाउँमा छलफलमा थिएँ, त्यहाँ के भन्ने कुरा हो भने अहिले धानेको यो सङ्घीयतालाई धानेको वास्तवमा यदि छ भने त्यो वडा समितिले, वडाका चाहिँ वडा अध्यक्षले, वडाका कर्मचारीहरूले सेवा प्रवाह गरेर, निरन्तर सेवा प्रवाह गरेर चाहिँ यो सङ्घीयतालाई ए साँच्चीकै केही सेवा त पाइएको छ है घर छरछिमेकमा, नेबरहुड गभर्नेन्स भनौँ, नेबरहुड गभर्नेन्सलाई यही वडाले चाहिँ धानेको छ। हेर्नुहोस् है, मलाई चाहिँ के लाग्छ भने यदि हामीले राम्रै गर्ने हो भने स्विजरल्यान्ड जस्तो कुनै जस्तो भनौँ न, यो तलको जुन एउटा संरचना छ हाम्रो डेमोक्रेटिक जुन एउटा पार्टिसिपेटरी डेमोक्रेटिक इन्स्टिट्युसन छ, लोकल गभर्मेन्ट छ, जसलाई हामीले संवैधानिक बनाएका छौँ र अरू माथि चाहिँ प्रदेश र स्थानीय सङ्घमा चाहिँ फेरबदल हुन्छ, के हुन्छ के हुन्छ, तल चाहिँ कम्तीमा 5 वर्ष स्थिर छ। हामीले यो स्थिर हुने के स्टेबल गभर्मेन्ट हैन, स्टेबल पोलिसी प्रदेशमा पनि, स्थानीय तहमा माथि चाहिँ सङ्घमा पनि र त्यसपछि स्थानीय तहमा पनि एउटा 5 वर्षलाई स्टेबल हिसाबले चल्ने शासन व्यवस्था, नेतृत्वको व्यवस्थापन गर्नै पर्छ। कहाँ सुधार हुन्छ, निर्वाचन प्रणालीमा सुधार हुन्छ कि अथवा के गरेर हुन्छ, एउटा त्यो चाहिँ अत्यन्त जरुरी म चाहिँ देख्छु।
ओके,
जुन खालको अस्थिरता छ हैन, अब माथि चाहिँ अस्थिरता भयो भने तल चाहिँ प्रदेशमा अस्थिरता हुने। अब किन प्रदेशहरू चाहिँ यसरी माथि विश्वास चाहिँ घटिरहेछ त आम नागरिकको भने, आज एउटा मुख्यमन्त्री छ, आज पनि कुरा भएको थियो हेटौडामा त्यत्रो प्रदेश राजधानी छ, प्रदेशका गाडीहरू चल्छन्, ऊ चल्छन् ऊ चल्छन्, आखिरी चाहिँ त्यो नागरिकलाई त्यो प्रदेशको राजधानी त्यहाँ भएर केही पनि जम्मा नागरिक जाने चाहिँ वडा कार्यालयमा, उपमहानगरपालिका वडा कार्यालयमा, सर्भिस डेलिभरी हुने ठाउँ त आउटपोस्ट त त्यही रहेछ नि त। मतलब के भने हाम्रा जति पनि संस्थाहरू छन्, जति पनि हामीले संस्थाहरू क्रिएट गरेका छौँ, ती संस्थाहरू चाहिँ स्टेबल हुनु पर्यो र तिनीहरू चाहिँ फङ्सनल हुनु पर्यो, तिनीहरू संस्थागत हुनु पर्यो र सबभन्दा तल गाउँमा वडा समितिहरू छन्, पालिकाहरू छन्, तिनीहरूलाई चाहिँ बलियो बनाउनु पर्यो र तिनीहरूलाई चाहिँ रिसोर्सफुल बनाउनु पर्यो, तिनीहरूलाई क्यापासिटेट गर्नु पर्यो, तिनीहरूलाई सक्षम बनाउनु पर्यो र त्यो बनाउन सकियो भने आफ्नो जुन दायित्व हो त्यो दायित्व राम्रोसँग चाहिँ डेलिभरी हुन सक्छ।
हस्
यदि हामीले जुन खालको प्रणाली अङ्गीकार गरेका छौँ, जुन खालको अस्थिरता छ, यो अस्थिरताले अब फेरि पनि निर्वाचन होला फाउन 21मा, अब मानव निर्वाचन हुनसक्छ, फेरि पनि त्यही अस्थिरता, त्यही खालको चाहिँ अब ऊ हुने हो भने नि, डेलिभरी नहुने, अस्थिरता मात्रै हुने हो भने त मुलुकलाई चाहिँ फेरि अर्को ठुलो चाहिँ समस्या पर्न सक्छ।
हस् डाक्टर साहब, यहाँको यो समय र सन्दर्भ र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो आग्रहलाई स्वीकारेर आइदिनु भयो। म व्यक्तिगत मेरो तर्फबाट इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो यो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक विशेष प्रसङ्ग र व्यक्तिको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक दललाई पनि बिदा दिनुहोला। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेर्दै गर्नुहोला। यहाँहरूको आगामी दिन सुखमय रहोस्। धन्यवाद।